सबैलाई जयमसीह। केही हप्ता अगाडि हामीले एउटा खण्डबाट अथवा एउटा विषयवस्तुलाई लिकन परमेश्वरको वचनबाट हेरिरहेका थियौँ र त्यति बेला समय अभावले गर्दा सबै हामीले भ्याउन सकेनौँ। जहाँबाट हामी रोकिएका थियौँ त्यहीबाट हामी त्यो खण्डलाई हामी निरन्तरता दिन्छौँ। त्यसकारण सबैले आफ्नो बाइबल खोल्नुहोस्, याकुबको पत्र 2 अध्यायमा आउनुहोस्। याकुबको पत्र 2 अध्यायको 18 पददेखि लिएर 24 पदसम्म हामी पाले पालो गरेर पढ्नेछौँ। म 18 पदलाई पढ्छु, तपाईँहरू 19 पदलाई पढ्नुहोस्। हामी 24 पदसम्म पाले पालो गरेर पढ्नेछौँ। तर कसैले भन्ला, तिमीसँग विश्वास छ तर मसँग कामहरू छन्। तिम्रो विश्वास तिम्रा कामहरू बिना मलाई देखाऊ र म तिमीलाई मेरो विश्वास मेरा कामहरूद्वारा देखाउनेछु। 19 पद, परमेश्वर एक हुनुहुन्छ भनी तिमीले विश्वास गर्दछौ, तिमीले असल गर्दछौ। दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्। तर हे निकम्मा मानिस, कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ भनी के तिमी जान्न चाहन्छौ? 21 पद, हाम्रा पिता अब्राहमले पनि जब आफ्ना छोरा इसहाकलाई वेदीमाथि चढाए तब के उनी कामहरूद्वारा धार्मिक ठहरिएका थिएनन् र? 22 पद, उनका कामहरूसँग विश्वासले कार्य गरिरहेको थियो र कामहरूद्वारा विश्वास सिद्ध पारियो, के तिमीले देख्यौ? 23 पद, अनि पवित्र शास्त्रको वचन पुरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरका साथी भनिए। 24 पद एकसाथ पढ्नेछौँ। अब त तिमीहरूले विश्वासद्वारा मात्र होइन तर कामहरूद्वारा मानिस धार्मिक ठहरिन्छ भन्ने कुरा देख्यौ। धेरै दिनसम्म हामीले परमेश्वरको दासहरूबाट वचन सुन्दै आइरहेका छौँ र यो विशेष सेवामा पनि प्रभुको दासहरूले विश्वासको विषयमा नै उहाँले जोड दिनुभएको थियो अथवा विश्वासलाई एउटा आधार बनाइकन उहाँले त्यसमा केन्द्रित भइकन उहाँले वचन सम्प्रेषण गर्नुभएको थियो। हामी सबैले ती कुरा सुन्यौँ। तर आज फेरि संयोग भनौँ अथवा परमेश्वरको इच्छा यस्तै भयो, किनभने हामीले केही हप्ता अगाडि यो विश्वासको विषयलाई नै हामीले हेर्दै आइरहेका थियौँ र यहीँनिर आएर हामी रोकिएका थियौँ र यसलाई निरन्तरता दिनुपर्छ भनिकन प्रभुले मलाई यो विषयमा अगुवाई गर्नुभयो। यसकारण यही विश्वासको विषय नै छ आज पनि, किनभने विश्वास भनेको हाम्रो इसाई जीवनको एउटा आधार हो। जुन दिन हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ त्यो विश्वास गरेको दिनदेखि नै हाम्रो एउटा विश्वासको यात्रा सुरु भएको छ, एउटा विश्वासी जीवनको सुरुवात भएको छ र जीवनको अन्तिम घडीसम्म पनि यो विश्वासलाई चाहिँ हामीले थामिराख्नुपर्छ भनिकन परमेश्वरको वचनले हामीलाई सल्लाह दिन्छ। र प्रभुले पनि हामीलाई यो विषयमा भन्नुहुन्छ कि तिमीहरू चाहिँ मृत्युसम्म विश्वासी रह अथवा मृत्युसम्म विश्वासयोग्य रह, तब म तिमीलाई जीवनको मुकुट दिनेछु भनिकन प्रभुले पनि यो विषयमा प्रतिज्ञासहित हामीलाई आज्ञा गर्नुभएको छ। त्यसकारण यो विश्वास भनेको एउटा यस्तो विषय हो जसको जतिसुकै चर्चा गरे पनि, जसको जतिसुकै विश्लेषण गरे पनि हप्तै पछि हामीले यो विश्वासको विषयमा हामीले वचन हेरेर पनि कहिले पनि सकिँदैन। किनभने यो विश्वास भन्ने विषय चाहिँ एउटा यति बृहत् छ। यो विश्वास भन्ने यो शब्द यति बहुमूल्य शब्द हो, यो शब्द यति महान शब्द हो जुन विश्वासद्वारा नै प्रिय हो। प्रभु येशू ख्रीष्टमाथिको त्यो विश्वासद्वारा नै हामीले उद्धार पाइकन हाम्रो विश्वास जीवनको सुरुवात भएको छ। यसकारण जतिसुकै चर्चा गरे पनि, जतिसुकै विश्लेषण गरे पनि यो कुरा चाहिँ कहिले पनि सकिने होइन। यसकारण आज पनि प्रभुले हामीलाई फेरि यो सौभाग्य दिनुभएको छ, विश्वासको विषयमा नै चर्चा गर्ने सौभाग्य। र हामीले त्यति बेला हेरिरहेका थियौँ कि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दाले के हुन्छ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुको फाइदा के, प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको त्यसको रिजल्ट के, त्यसको परिणाम के भन्ने विषयमा हामीले केही बुँदाहरू हेरेका थियौँ। जम्मा जम्मी हामीले 8वटा कुराहरू हेरेका थियौँ कि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा हामीलाई के फाइदा हुँदो रहेछ त, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने कारण के हो, कि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा के फाइदा हुन्छ, त्यसको रिजल्ट के हुन्छ भनिकन हामीले 8वटा कुरा हेरेका थियौँ। म एकदमै छोटकरीमा म त्यसलाई समराइज गरिदिन्छु, जसले गर्दा तपाईँहरूलाई आजको वचन बुझ्न सहिलो हुन्छ। म धेरै लामो समय लिन्न, तपाईँहरूले यो विषयमा फिक्री नगर्नुहोस्। सबभन्दा पहिला हामीले हेरेका थियौँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा हामीले उद्धार पाउँछौँ भन्ने कुरा, हामीले मुक्ति पाउँछौँ भन्ने कुरा हामीले हेरेका थियौँ। किनभने प्रभु येशू ख्रीष्ट सारा संसारको मुक्तिदाता हुनुहुन्छ। त्यसकारण हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ। हाम्रो आत्मिक यात्रा यहाँसम्म आइपुगेको छ, हाम्रो यात्रा अझै जारी छ। त्यसकारण तपाईँलाई कसैले प्रश्न गर्यो भने, तपाईँलाई कसैले सोध्यो भने प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन तपाईँलाई प्रश्न गर्यो भने तपाईँले भन्नुपर्छ प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको मुक्तिदाता हुनुहुन्छ। Lord Jesus is a savior of this world. प्रभु येशू ख्रीष्टको खास परिभाषा चाहिँ यो हुन त त्यहाँ थुप्रै प्रभु येशू ख्रीष्टलाई परिभाषित गर्ने थुप्रै त्यस्ता विषयहरू छ, थुप्रै त्यस्ता प्रमाणहरू छ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनिकन परिभाषित गर्ने। तर एउटा सरल प्रकारले बुझाउनु पर्दा आज सबै मानिस जातिको लागि आवश्यक कुरा चाहिँ मुक्ति हो, सबै मानिस जातिले पाउनुपर्ने उद्धार हो। त्यसकारण हामीले प्रभु येशू ख्रीष्टको परिभाषा दिँदाखेरि हामीले यो प्रकारले दिनुपर्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ सारा संसारको मुक्तिदाता हुनुहुन्छ भनिकन। त्यसकारण उहाँ मुक्तिदाता हुनुभएको कारणले गर्दा प्रिय हो, जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यही दिन हामीले उद्धार पायौँ, त्यही दिन हामीले मुक्ति पायौँ, त्यही दिन हामीले पाप क्षमा पायौँ। त्यसकारण आज कोही नयाँ आउनुभएको छ जसले अहिलेसम्म प्रभु येशूलाई चिन्नु भएको छैन, बुझ्नु भएको छैन भने प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँको पाप क्षमा हुन्छ। अघि नै हामीले वचन सुन्दै थियौँ, मानिस जाति चाहिँ जन्मेको पापी हो। पापी मान्छे स्वर्ग जान सक्दैन, पापी मान्छे मऱ्यो भने नरक जान्छ। यसका नरकभन्दा ठुलो दण्ड अरू केही पनि छैन। नरक भनेको एउटा यस्तो भयानक दण्ड हो जहाँ जो मानिस जसको आत्मा नरक पुगेपछि त्यो नरकको दण्डबाट उसले कहिले पनि छुटकारा पाउन सक्दैन, त्यो अनन्त दण्ड हो। त्यसकारण प्रभु येशू ख्रीष्टमाथि जसले विश्वास गर्छ उसले त्यो नरकको दण्डबाट छुटकारा पाउँछ, उसले पाप क्षमा पाउँछ, उसले उद्धार पाउँछ, मुक्ति पाउँछ। त्यसकारण प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले के फाइदा हुँदो रहेछ? सबैभन्दा पहिलो फाइदा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले मुक्ति पाउँछ, उद्धार पाउँछ। यो कुरा हेरिरहेका थियौँ। दोस्रो कुरा, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिस धर्मी ठहरिन्छ भनिकन है। धर्मी ठहरिनुको अर्थ चाहिँ निर्दोष साबित हुनु हो। एक समय पापको कारणले गर्दा हामी दोषी थियौँ, हाम्रो जीवन चाहिँ दोषै दोषले भरिएको थियो, हामी घृणित व्यक्तिहरू, हामी पापी व्यक्तिहरू, पापको कारणले गर्दा परमेश्वरसँग हाम्रो सम्बन्ध विच्छेद भएको थियो। हाम्रो पापको कारणले गर्दा परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्थेन, परमेश्वरको मुहार चाहिँ हामीबाट छेकिएको थियो। तर समय आयो जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ। प्रभु येशू ख्रीष्टमाथिको विश्वासद्वारा हामी धर्मी ठहरेका छौँ। प्रिय हो, हामी निर्दोष साबित भएका छौँ। एक समय पापको कारणले गर्दा हामी परमेश्वरदेखि टाढा थियौँ भने अब परमेश्वरले तपाईँ हामीलाई हेर्नुहुन्छ है। परमेश्वरले तपाईँ हामीलाई हेर्नु हुँदाखेरि उहाँले हामीलाई धर्मी देख्नुहुन्छ है। पहिला हामी पापको कारणले गर्दा घृणित व्यक्तिहरू, परमेश्वरदेखि टाढा भएको व्यक्तिहरू, अब प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा अब हाम्रो पाप त हटेर गयो, अब त हामी निर्दोष साबित भएका छौँ। परमेश्वरले हामीलाई हेर्नुहुन्छ, अब उहाँले हामीलाई निर्दोष साबित गर्नुहुन्छ। यिनीहरूले मेरो पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेर यिनीहरूको पाप क्षमा भयो, अब यिनीहरू निर्दोष छन्, यिनीहरू निर्दोष साबित भएका छन् भनिकन आज परमेश्वरले घोषणा गर्नुहुन्छ। यसका धर्मी ठहरिनुको अर्थ निर्दोष साबित हुनु हो। यसकारण ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको कुनै आज्ञा छैन, दण्डको आज्ञा सबै अब टलेर गएको छ। प्रिय हो, हामी यसरी विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ, हामी धर्मी जनहरूको सूचीमा आएका छौँ, धर्मी जनहरूको हामी गणनामा आएका छौँ। प्रिय हो, यो कति महान कुरा। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नाले मानिस के हुन्छ? धर्मी हुन्छ। तेस्रो कुरा, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा के भइन्छ अरे? परमेश्वरको सन्तान हुने अधिकार हामीले प्राप्त गर्छौँ। यूहन्ना 1:12 अनुसार जतिले उहाँको नाममा विश्वास गरे उनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर लेखिएको छ। यसकारण हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा हामीलाई हुने फाइदा, हामी चाहिँ परमेश्वरको सन्तान। यो कति महान कुरा। आज सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वरलाई हामी अब्बा पिता भनेर हामी सम्बोधन गरेर पुकार्न सक्छौँ।
हिब्रू 4:16 अनुसार आवश्यकता परेको खण्डमा हामी उहाँको समीपमा, उहाँको अनुग्रहको सिंहासनमा पनि हामी जान पाएका छौँ। प्रिय, हामी आउन सक्छौँ, हामी यो हिम्मत राख्न सक्छौँ, हामी हिम्मतका साथ हामी परमेश्वरको उपस्थितिमा हामी आउन सक्छौँ प्रिय हो, किनभने हामी त परमेश्वरको सन्तान भएका छौँ। यसकारण परमेश्वरको सन्तान हुनुको हैसियतमा आज हामी परमेश्वर पितालाई हामी पुकार्न सक्छौँ। अर्को कुरा चाहिँ ख्रीष्ट येशूसँग हामी सङ्गी वारिस बनेका छौँ। प्रभु येशू ख्रीष्टसँग हामी सङ्गी हकवाला हामी बनेका छौँ। परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, स्वर्गमा बस्नुहुन्छ, स्वर्गमा विराजमान हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टमाथि राखेको विश्वासद्वारा हामी उहाँको सन्तान भएका छौँ। यदि हामी सन्तान हौँ भने हामी हकवाला पनि हौँ। ख्रीष्ट येशूसँग हामी सङ्गी वारिस, सङ्गी हकवाला भएका छौँ। र परमेश्वरको सन्तान हुनुको हैसियतमा हामीले परमेश्वरबाट प्राप्त गरेको पैतृक सम्पत्ति भनेको त्यो अनन्त देश, त्यो महिमित देश, त्यो कहिले पनि नहल्लिने राज्य जो हामीले प्राप्त गरिरहेका छौँ। यो संसार एक दिन हल्लिएर जानेछ, संसार हल्लिन्छ, संसारका राज्यहरू हल्लिएर जान्छ, संसार एक दिन टुक्रिएर जान्छ प्रिय हो, संसार एक दिन विलय भएर जान्छ। तर हामीले प्राप्त गर्न लागिरहेको त्यो देश, त्यो महिमित देश, त्यो नहल्लिने राज्य जो हामी प्राप्त गर्न गइरहेका छौँ, एक दिन हामी त्यो देशमा प्रवेश गर्छौँ र ख्रीष्ट येशूसँग एउटा सङ्गी वारिस बनेर युग युगान्तसम्म हामी त्यो देशमा राज्य गर्नेवाला छौँ प्रिय हो। यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेले हामीले के भएका छौँ? हामी परमेश्वरको सन्तान भएका छौँ। अर्को चौथो कुरा, प्रभु येशू ख्रीष्टमाथि हामीले राखेको विश्वासद्वारा चाहिँ हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ, हामीले खुसी तुल्याउन सक्छौँ भन्ने कुरा हेरेका थियौँ। किनभने हिब्रू 11:6 के भन्छ? बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउनु असम्भव छ भनेको छ। तर ख्रीष्ट येशूमाथिको त्यो विश्वासद्वारा, ख्रीष्ट येशूमाथि राखेको त्यो विश्वासले गर्दा हामी परमेश्वरलाई के गर्न सक्छौँ? हामी प्रसन्न तुल्याउन सक्छौँ, हामी खुसी तुल्याउन सक्छौँ। जब हामी परमेश्वरलाई खुसी तुल्याउँछौँ, परमेश्वरले हामीले मागेको कुरा उहाँले दिनुहुन्छ, हामीले इच्छा गरेको कुरा उहाँले हामीलाई दिनुहुन्छ प्रिय हो। यसकारण यो विश्वासद्वारा नै हामी परमेश्वरलाई खुसी तुल्याउँदै अनि हामीले मागेको कुरा, हामीले चाहेको कुरा प्रार्थनाद्वारा उहाँसँग माग गर्दै परमेश्वरबाट त्यो प्राप्त गर्दै त्यसको यो संसारमा पनि हामीले त्यो असल असल कुराहरूको उपभोग गर्दै हामी रमाहट गर्दै अगाडि बढ्न सक्छौँ। यस कारण चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले हामीले परमेश्वरलाई हामी खुसी तुल्याउन सक्छौँ। अर्को कुरा, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नाले है, त्यो विश्वासले चाहिँ हामीलाई जिउन सिकाउँछ। किनभने धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यो कुरा हामी हेरिसकेका छौँ पद पहिले। प्रभु येशू ख्रीष्टमाथिको विश्वासले हामीले के गर्न सिकाउँछ अरे? हामीलाई जिउन सिकाउँछ। किनभने क्रिस्चियन जीवन भनेको त्यो फुलै फुलको जीवन होइन। क्रिस्चियन जीवन भनेको त एउटा है काँडाहरूले भरिएको जीवन, दुःखहरूले भरिएको जीवन, कैयौँ चुनौतीहरूको सामना गर्नुपर्ने जीवन हो। त्यस कारण चाहिँ त्यो फुलै फुलको जीवन होइन, तर काँडाहरूको बिचमा पनि रमाउने जीवन हो। कैयौँ समस्या र परिस्थितिहरूको माझमा पनि हाँस्ने जीवन हो यो क्रिस्चियन जीवन भनेको। कसरी सम्भव छ यो? दुःखको बेलामा, दुःख र परिस्थितिहरूको माझमा हामी कसरी हाँस्न सक्छौँ? काँडै काँडाहरूको बिचमा हामी कसरी रमाउन सक्छौँ भन्दा यो ख्रीष्ट येशूमाथि राखेको विश्वासले हामीलाई जिउन सिकाउँछ कि दुःखको घडीमा पनि हाँसी हाँसी जिउन सिकाउँछ, दुःखको सामना गर्न सिकाउँछ, चुनौतीहरूको सामना गर्न सिकाउँछ हामीलाई। ख्रीष्ट येशूमाथिको त्यो विश्वासले के हो हामीलाई जिउन सिकाउँछ कि जस्तो छ परिस्थिति त्यही परिस्थिति अनुसार चल्न सिकाउँछ, जस्तो छ चुनौतीहरू त्यो चुनौतीको सामना गर्न सिकाउँछ प्रिय हो। त्यस कारण चाहिँ ख्रीष्ट येशूमाथिको त्यो विश्वासले चाहिँ हामीलाई जिउन सिकाउँछ प्रिय है। सुखको बेलामा नमातिने, दुःखको बेलामा नआत्तिने, यो कुरा सम्भव छ केवल ख्रीष्ट येशूमाथि विश्वास गरेर। किनभने त्यो विश्वासले चाहिँ हामीलाई सबै परिस्थितिमा जिउन सिकाउँछ। जीवन भनेको सबै सधैँ सोचे जस्तो हुँदैन, जीवन भनेको सधैँ अनुकूलै अनुकूल हुँदैन, सबै कुरा हामीले सोचे जस्तो अनुकूल भएर जाँदैन। कहिले सोच्दै नसोचेको घटनाहरू जीवनमा आउँछ, परिस्थितिहरूले हामीलाई घेरिरहेको हुन्छ, कैयौँ प्रकारको समस्याहरूले हामीलाई घेराबन्दीमा राखिरहेको हुन्छ। तर ती सबै प्रकारको विषम परिस्थितिहरूको बावजुद पनि प्रिय हो हामीलाई त्यो जिउन सिकाउँछ कि कसरी जिउने, कसरी अगाडि बढ्ने, यो समस्याको समाधान कसरी निकाल्ने, यसको सामना कसरी गर्ने भनिकन आज ख्रीष्ट येशूमाथिको त्यो विश्वासले हामीलाई के गर्छ, हामीलाई सिकाउँदै लान्छ, हामीलाई परिस्थिति अनुसार जिउन सिकाउँछ प्रिय हो। अनि अर्को कुरा चाहिँ ख्रीष्ट येशूमाथि राखेको विश्वासले हामीलाई सुरक्षित राख्छ। जीवनको अन्तिम घडीसम्म पनि हामीलाई सुरक्षा दिइरहेको हुन्छ। पहिलो थेसलोनिकीको 5:23-24 हामीले हेरेका थियौँ, अब शान्तिका परमेश्वरले तिमीहरूलाई सम्पूर्ण रीतिले पवित्र पारेका हुन् र हाम्रो प्रभु येशू ख्रीष्टको आगमन नभएसम्मको लागि तिमीहरूको आत्मा, प्राण, शरीरलाई निर्दोष अवस्थामा सुरक्षित राखेका हुन् भनिकन त्यहाँ लेखिएको छ। यस कारण चाहिँ प्रभु येशू ख्रीष्टको आगमन नभएसम्मको लागि हाम्रो आत्मा, प्राण, शरीरलाई चाहिँ के गर्छ? हामीलाई सुरक्षित राख्छ। यही विश्वासले पनि हो। यदि हामीलाई विश्वास छैन भने हामी सुरक्षित हुन सक्दैनौँ, हाम्रो जीवनमा खतराहरू आउन सक्छ। तर ख्रीष्ट येशूमाथिको त्यो विश्वासले हामीलाई जीवनको अन्तिम घडीसम्म पनि ख्रीष्ट येशूको आगमन नभएसम्मको लागि हामीलाई सुरक्षा दिइरहेको हुन्छ। अनि अर्को कुरा, सातौँ कुरा चाहिँ विश्वासले निको पार्छ। विश्वासले चाहिँ बिरामीलाई निको पार्छ भन्ने कुरा हेरेका थियौँ। जस्तै 12 वर्षदेखि रहर बहने स्त्री विश्वाससहित उनले प्रभु येशू ख्रीष्टको त्यो वस्त्रको किनार मात्र मैले छुन पाएँ भने म निको हुन्छु भनिकन उनको हृदय चाहिँ एकदमै विश्वासले भरिएको थियो। विश्वाससहित उनले प्रभुको त्यो वस्त्रको किनार छुइन्, उनी निको भइन्। यो विश्वासले चाहिँ निको पार्छ। त्यो 12 वर्षसम्मको त्यो तनाव, 12 वर्षसम्मको त्यो दौडधुप, उपचारको क्रममा सारा जीविकाले रित्याएको एउटा रित्तो अवस्थामा सारा जीविका खर्च गरेर पनि, सारा उनको धन सम्पत्ति खर्च गरेर पनि अवस्था झन् एकदमै नाजुक हुँदै गएको, हालत खराब हुँदै गएको, आज कुनै प्रकारको यसरी त्यहाँ उपाय नभएको अवस्थामा, कुनै अप्सन नभएको अवस्थामा प्रभु येशू ख्रीष्टलाई उनले देखिन्, प्रभु येशू ख्रीष्टलाई उनले भेटिन् र प्रभु येशू ख्रीष्टको वस्त्रको किनार मात्र छुन पायो भने म निको हुन्छु भन्ने विश्वाससहित उनले छोइन्, उनी निको भए। यो विश्वासले निको पार्छ प्रिय हो। कैयौँ वर्षदेखिको रोगले ग्रसित व्यक्तिहरू पनि आज बिना शङ्का एउटा निस्वार्थ रूपमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने त्यो विश्वासको आधारमा प्रभुले त्यो रोगलाई निको पार्न सक्नुहुन्छ। यो विश्वासले निको पार्छ। अन्त सभाघरको शासक आइरसको छोरी जो मृत्युशैयामा मृत्युमा पुगिसकेको, तर त्यो आइरसको विश्वासद्वारा आज त्यो मृत्युमा पुगिसकेको उनको छोरी उनी जीवित भएन। यो विश्वासले चाहिँ त्यहाँ जीवन पाएको छ प्रिय हो। यसकारण यो विश्वासले निको पार्छ, विश्वासले त्यहाँ जीवन दिएको कुरा हामीले हेरिरहेका थियौँ। अर्को आठौँ कुरा अथवा अन्तिम कुरा हामीले हेरेका थियौँ, यो विश्वासले चाहिँ हामीलाई स्थिर गराउँछ भन्ने कुरा है। विश्वासले चाहिँ हामीलाई इस्टाब्लिस गराउँछ, हामीलाई स्थिर गराउँछ। दुःखको घडीमा पनि धीरजी भएर परमेश्वरको बाटो हेर्ने हामीलाई बनाउँछ प्रिय। यदि यो विश्वास छैन भने दुःख पर्दा हामी आत्तिन्छौँ, हामी एकदमै निराश हुन्छौँ, हताश हुन्छौँ, निरुत्साहित हुन्छौँ। तर विश्वास छ भने प्रिय हो, त्यो दुःखको घडीमा पनि, चारैतिरबाट समस्याहरूले घेराबन्दी पारेको अवस्थामा पनि हामी एकदम स्थिर भएर परमेश्वरको बाटो हेर्न सक्छौँ। यो कुराहरू हामी हेर्दै थियौँ। अनि विश्वासको सम्बन्धमा तिनवटा कुरा हामीले हेरेका थियौँ, तीन प्रकारको विश्वासको विषयमा है। जो यो यहाँ अघि हामीले पढ्यौँ, यो 18 देखि 24 पदसम्म यो भित्र नै पर्छ ती कुराहरू। सबभन्दा पहिलो कुरा चाहिँ डेड फेथ, मरेको विश्वासको विषयमा हामीले हेर्दै थियौँ है। विश्वास त विश्वास कस्तो विश्वास चाहिँ मरेको विश्वास पनि हुँदो रहेछ के। यो कुरा हामीले यहाँनिर हेऱ्यौँ है। कामहरू बिनाको विश्वास चाहिँ के हो? मुर्दा सरह हो, अर्थात् कामहरू बिनाको विश्वास चाहिँ मरेको हो। यदि कुनै मानिसले भन्छ मसँग विश्वास छ भन्छ, म विश्वास गर्छु, प्रभुलाई विश्वास गर्छु, म परमेश्वरलाई विश्वास गर्छु भन्छ उसले, तर मुखले मात्रै विश्वास गर्छु भन्छ, तर उसले काम गर्दैन भने, उसले आफ्नो जीवनमा त्यो विश्वासको अभ्यास गर्दैन भने, आफ्नो त्यो फेथको एक्सर्साइज उसले गर्दैन भने त्यो काम बिनाको विश्वास चाहिँ के हो? मरेको हो। यस कारण पनि हो, विश्वास त विश्वास, तर कस्तो विश्वास? मरेको विश्वास पनि हुँदो रहेछ। तर पनि हो, हाम्रो विश्वास त्यस्तो हुनु हुँदैन। हाम्रो विश्वास त एउटा लिभिङ फेथ, एउटा जिउँदो विश्वास हुनुपर्छ। हाम्रो विश्वासलाई जीवित बनाउनको लागि, हाम्रो विश्वासलाई एक्टिभेट गर्नको लागि, त्यसलाई सक्रिय बनाउनको लागि विश्वाससहित हामीले के पनि गर्नुपर्छ? काम गर्नुपर्छ। विश्वास मात्रै भनेर पुग्दैन, मुखले मात्रै विश्वास भन्ने, तर हामी विश्वाससहित त्यो विश्वासको अभ्यास गर्दैनौँ, विश्वाससहित काम गर्दैनौँ भने चाहिँ काम बिनाको विश्वास चाहिँ के हो? त्यो मरेको विश्वास, त्यसले केही पनि गर्दैन है। त्यति बेला मैले तपाईँलाई अलिकति ध्यान आकर्षण गराएको थिएँ। हामीले त्यही ठुलो भवन हामीले बनाउने कार्य सुरुवात गऱ्यौँ। परमेश्वरको प्रतिज्ञामा आधारित भएर, परमेश्वरको प्रतिज्ञामा विश्वास गरेर प्रार्थनासहित यो भवन बनाउन सुरुवात गऱ्यौँ हामीले।
परको भवन जो बनिँदैछ अन्तिम चरणमा पुगेको छ, केही कामहरू मात्रै बाँकी छ त्यहाँनिर है। त्यो 8-9 करोडको प्रोजेक्ट, यो 8-9 करोडको परियोजना हो। हामीसँग त्यत्रो धेरै पैसा भएर हामीले यो कामको सुरुवात गरेका थिएनौँ है। हामीले प्रार्थना गऱ्यौँ, थोरै पैसाबाट हामीले कामको सुरुवात गऱ्यौँ। अहिले यति ठुलो परियोजना के भयो, अहिले यहाँनिर यति ठुलो संरचना तयारी भएको छ। यो विश्वासको अभ्यास हो। धेरै वर्षदेखि हामीले प्रार्थना गरिरहेका थियौँ, त्यहाँनिर भवन बन्नुपर्छ, ठुलो भवन बन्नुपर्छ, ठुल्ठुलो सेवाहरू आयोजना गर्नुपर्छ भनिकन हामीले प्रार्थना गरिरहेका थियौँ। र प्रभुको समय आयो, हामीले विश्वाससहित हामीले कामको सुरुवात गऱ्यौँ। विश्वासको अभ्यास पनि हामीले यसैमा गऱ्यौँ। विश्वाससहित यो कामको सुरुवात गर्दा आज यो काममा प्रभुले यहाँसम्म सहायता गर्नुभयो। पहिलो शमूएल 7:12 लेखिएको, यहाँसम्म प्रभुले हामीलाई सहायता गर्नुभयो। Thus far the Lord has helped us भन्छ त्यहाँनिर। यहाँसम्म प्रभुले हामीलाई सहायता गर्नुभयो। त्यही ठुलो यो करोडौँको यो परियोजना है, हामीले विश्वाससहित सुरुवात गऱ्यौँ, अहिले यहाँसम्म आइपुगेको छ। एउटा विश्वासको अभ्यास हो। त्यसकारण हामीले हाम्रो व्यक्तिगत जीवनमा, हामीले हाम्रो पारिवारिक जीवनमा पनि यो विश्वासको अभ्यास गर्नुपर्छ। विश्वास मुखले मात्रै विश्वास भनेर हुँदैन, विश्वाससहित हामीले के गर्नुपर्छ, काम गर्नुपर्छ, विश्वासको अभ्यास गर्नुपर्छ। अनि मात्र हाम्रो विश्वास चाहिँ के हुन्छ, त्यो जीवित हुँदै जान्छ क्या। लिभिङ फेथ, जिउँदो विश्वास, त्यो विश्वास चाहिँ बढ्दै जान्छ। यस कारण चाहिँ काम बिनाको विश्वास चाहिँ मुर्दा छ अथवा डेड फेथ हो, मरेको विश्वास, त्यसले चाहिँ केही काम गर्दैन। अर्को कुरा हामीले हेरेका थियौँ, डेमोनिक फेथ भनिकन हामीले हेरेका थियौँ। डेमोनिक फेथ भनेको चाहिँ शैतानिक विश्वास के। विश्वास त विश्वास, कस्तो विश्वास? शैतानिक विश्वास। यहाँनिर चाहिँ यो कुरा दुष्ट आत्माहरूले पनि विश्वास गर्छ र थरथर काम्छ भनेको छ नि। विश्वास त दुष्ट आत्माले पनि गर्छ। यो परमेश्वरको वचन हामीलाई भन्दा त्यो दुष्ट आत्मालाई, त्यो शैतानलाई सबै थाहा छ, त्यसलाई है सबै थाहा छ। यो 66 किताबको सबै वचन चाहिँ त्यसलाई थाहा छ। तर शैतानले यो वचन जब त्यसले सुन्छ, त्यो डरले थरथर काम्छ भने, तर त्यसले के गर्दैन, आज्ञा पालन गर्दैन। त्यसकारण हामी विश्वास त छ भन्छौँ, तर हामी परमेश्वरको आज्ञा पालन गर्दैनौँ भने त्यो विश्वास चाहिँ कस्तो हो? शैतानिक विश्वास। त्यसले केही पनि काम गर्दैन। विश्वास त शैतानले पनि गर्छ, डरले थरथर काम्छ भने, तर त्यसले चाहिँ आज्ञा पालन गर्दैन। त्यसकारण यो हामी परमेश्वरको हामी विश्वास त छ भन्छौँ, म पनि विश्वासी हुनु नि, म पनि परमेश्वरलाई विश्वास गर्छु नि भनिकन हामी मुखले त भन्छौँ, तर हामी आज्ञा पालन गर्दैनौँ भने चाहिँ त्यो चाहिँ शैतानिक विश्वास, त्यसले केही पनि काम गर्दैन। त्यस कारण चाहिँ हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ? आज्ञा पालन सहितको विश्वास हुनुपर्छ। आज्ञा पालन छैन भने चाहिँ त्यो शैतानिक विश्वास है। अर्को तेस्रो कुरा हामीले हेरेका थियौँ डाइनामिक फेथको विषय। डाइनामिक फेथ भनेको चाहिँ गतिशील विश्वास, त्यो जसमा चाहिँ गतिशीलता छ, जो एउटा क्रियाशील छ, त्यसलाई चाहिँ डाइनामिक फेथ भनिन्छ है। यो डाइनामिक फेथ अथवा गतिशील विश्वास भनेको चाहिँ यसको एउटा लिभिङ एक्जाम्पल, एउटा ज्वलन्त उदाहरण चाहिँ कोसँग थियो यो गतिशील विश्वास? कसले यो गतिशील विश्वासको अभ्यास गरेको थियो भन्दा अब्राहम, हाम्रो पुर्खा अब्राहमले यो गतिशील विश्वासको अभ्यास उहाँले गर्नुभएको थियो। यो गतिशील विश्वास भनेको आज्ञा पालन सहितको विश्वास अनि काम सहितको विश्वास। अब यहाँनिर तल एक पद पढिदिनुहोस् त, 21 र 22 पद पढ्नु एकजनाले, अनि स्पष्ट हुन्छ।
हाम्रा पिता अब्राहमले जब आफ्ना छोरा इसहाकलाई वेदीमाथि चढाए, तब के उनी कामद्वारा धर्मी ठहरिएका थिएनन् र? उनका कामहरूसँग विश्वासले कार्य गरिरहेको थियो र कामहरूद्वारा विश्वास सिद्ध पारियो।
उनका कामहरूसँग केले काम गरेको थियो अरे? विश्वासले कार्य गरिरहेको थियो। अब्राहमले काम गरे, त्यो कामसँग केले काम गरिरहेको थियो? त्यो कामहरूसँग विश्वासले है। काम सहितको विश्वास, आज्ञा पालन सहितको विश्वास। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तिमी चाहिँ आफ्नो कुटुम्ब, आफ्नो बाबुको घराना, आफ्ना आफन्तहरूबाट निस्केर त्यो देशमा जानु जुन देशमा तिमीलाई देखाउनेछु भनिकन परमेश्वरले अब्राहमलाई भन्नुभयो। अब्राहमलाई थाहै छैन अब कहाँ जाने, अब कहाँ हो कहाँ परमेश्वरले लाने, अब परमेश्वरले पठाउने कहाँ हो कहाँ। अब्राहम चाहिँ विश्वास सहित निस्के। आफ्नो कुटुम्ब, आफ्ना नातागोताहरू, आफ्नो सारा घराना छाडेर अब्राहम चाहिँ विश्वासले निस्के। अब्राहमले परमेश्वरको आज्ञा पालन त्यहाँ गरे। यता उत्पत्ति 22 अध्यायमा आएर हेर्दाखेरि अब्राहमको परमेश्वरले के गर्नुभयो? विश्वासको जाँच गर्नुभयो। बुढेसकालमा दिनुभएको मात्र सन्तान इसहाकलाई बलिदान चढाऊ भनिकन परमेश्वरले भन्नुभयो। अब्राहम गयो मोरिया पहाडतिर, है, आफ्नो एकमात्र छोरा इसहाकलाई लिएर मोरिया पहाडमा गयो। अब्राहमले चाहिँ परमेश्वरको आज्ञा पालन गरे, है। मोरिया पहाडमा गएर त्यहाँनिर वेदी बनायो, इसहाकलाई त्यो वेदीमाथि राख्यो, हात खुट्टा बाँधेर राख्यो। अब्राहमलाई बलि चढाउनको लागि छुरी उठाउँदाखेरि आवाज आयो, अब्राहम त्यस केटामाथि हानि नगर, अब मलाई थाहा भयो तिमी चाहिँ परमेश्वरसँग डराउँदो रहेछ। है, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, तिम्रो सन्तान चाहिँ म आकाशको तारा सरह बनाउनेछु भनिकन। त्यो बुढेसकालमा जन्मेको एकमात्र सन्तान इसहाक, परमेश्वरले प्रतिज्ञा दिनुभयो, तर त्यही सन्तान इसहाकलाई चाहिँ बलिदान चढा भनिकन परमेश्वरले भन्दै हुनुहुन्छ। त्यो कस्तो एउटा परिस्थिति, कस्तो एउटा विषम थियो परिस्थिति, कता कता अलिकति नमिल्दो जस्तो कुरा, तिम्रो सन्तानलाई आकाशको तारा सरह बनाउँछु भन्दै भनिकन परमेश्वरले प्रतिज्ञा दिनुभएको छ, फेरि त्यही छोरालाई लगेर बलिदान चढा भनेर भन्दै हुनुहुन्छ। कति एउटा असहज परिस्थिति के, कुरा पनि अलिकति उल्टो पाल्टो जस्तो, कति नमिलेको जस्तो, एउटा विषम अवस्था। तर पनि अब्राहमले परमेश्वरको आज्ञा पालन गरे। अब्राहमले परमेश्वरमाथि विश्वास गरे, विश्वाससहित उनले कार्य गरे, आफ्नो छोरा इसहाकलाई बलिदान चढाउनको लागि मोरिया पहाडमा गए। किनभने अब्राहमलाई यो कुरामा विश्वास थियो कि परमेश्वरले इसहाकलाई मरेकाहरूबाट फेरि बौराएर उठाउन सक्नुहुन्छ भनिकन अब्राहमले यो कुरा विश्वास थियो। त्यसकारण अब्राहमले जब त्यो कार्य काम गरिरहेको थियो, अब्राहमको त्यो कामहरूसँग विश्वासले काम गरिरहेको थियो। अब्राहमले परमेश्वरको आज्ञा पालन गरे अनि आज्ञा पालनसहित अब्राहमले काम पनि गरे। त्यसकारण उसले प्र्याक्टिकल्ली व्यवहारिक रूपमा उसले काम पनि गरे, जसले गर्दा प्रिय हो अब्राहमले यो गतिशील विश्वासको अभ्यास गरेको कुरा हामी पाउँछौँ। यो गतिशील विश्वासको अभ्यास गर्ने एउटा लिभिङ एक्जाम्पल, एउटा ज्वलन्त उदाहरण अब्राहम हो। र अब्राहमलाई चाहिँ बाइबलमा फादर अफ फेथ, विश्वासको पिता भनिकन बाइबलमा अब्राहमको विषयमा उल्लेख गरिएको छ। अनि अब्राहम चाहिँ परमेश्वरको साथी भनिए भन्छ, He became friend of God। उनी चाहिँ परमेश्वरको साथी भनिए। कति ठुलो कुरा हेर्नुहोस् त, परमेश्वरको साथी हुनु। त्यसमा चाहिँ आज प्रभुको इच्छा छ कि प्रभुले तपाईँ हामीलाई पनि साथीको दर्जा दिनुभएको छ। प्रभुले तपाईँ हामीलाई पनि साथी भनेर रुचाउनुहुन्छ। प्रभुले तपाईँ हामीलाई त्यो साथीको एउटा मित्रको हैसियत प्रभुले तपाईँ हामीलाई प्रदान गर्न चाहनुहुन्छ। प्रिय हो, यदि हामी विश्वाससहित हामी काम गर्छौँ, यदि हामी विश्वाससहित परमेश्वरको आज्ञा पालन गर्छौँ भने प्रिय हो, हामी प्रभुको साथी हुन्छौँ। साथी भनेको एउटा यस्तो व्यक्ति हो जुन साथीसँग मान्छेले सबै कुराहरू सेयर गर्न सक्छ। घरमा आमा बाबुसँग सेयर गर्न नसक्ने कुराहरू, घर परिवारको सदस्यहरूसँग सेयर गर्न नसक्ने कुराहरू मान्छेले आफ्नो मिल्ने साथी, एउटा हितैषी मित्र, एउटा नजिकको साथीले त्यो कुरा सेयर गरिरहेको हुन्छ। त्यसकारण प्रभु तपाईँ हाम्रो साथी हुन चाहनुहुन्छ। यदि हामीले त्यो विश्वासलाई, हामीले चाहिँ उहाँ आज्ञा पालन सहितको विश्वास, काम सहितको विश्वासलाई हामीले हाम्रो जीवनमा अभ्यास गर्छौँ भने प्रिय हो, अवश्य पनि प्रभु हाम्रो साथी बन्नुहुन्छ। अनि उहाँ यस्तो हाम्रो साथी बन्नुहुन्छ, दुःखको घडीमा हामी हाम्रो दुःखहरू उहाँलाई हामी सेयर गर्न सक्छौँ, हामी हाम्रो दुःखहरू उहाँलाई बताउन सक्छौँ। अनि अब्राहम परमेश्वरको साथी हुनुको परिणाम के भयो? जब परमेश्वरले सदोम र गमोरा सहरलाई नाश गर्न चाहनुभयो, उहाँले त्यो विचार गर्नुभयो। परमेश्वरले भन्नुभयो, के यो कुरा म मेरो मित्र अब्राहमबाट म लुकाएर राख्नु? के यो कुरा मैले अब्राहमलाई भन्नु पर्दैन? किनभने अब्राहमले त्यति बेला साथीको हैसियत प्राप्त गरिसकेका थिए। त्यसकारण प्रिय, हामी चाहिँ प्रभु येशू ख्रीष्टको साथी हुनुको अर्थ यो हो कि हामी चाहिँ प्रभुको इच्छालाई बुझ्न सक्छौँ। त्यो सदोम र गमोरालाई नाश गर्ने परमेश्वरको जो विचार थियो, त्यो कुरा परमेश्वरले अब्राहमलाई प्रकट गर्नुभयो। किनभने अब्राहम चाहिँ परमेश्वरको साथी भइसक्यो। जब हामी प्रभु येशू ख्रीष्टको साथी हुन्छौँ भने त्यो साथीको दर्जामा हामी आउँछौँ, त्यो साथीको भूमिकालाई हामी निभाउँछौँ।
हाम्रो आध्यात्मिक जीवनमा हामी गरिबस्छौँ भने पनि हो, हामी प्रभुको साथी हुनुको हैसियतमा हामी प्रभुको इच्छालाई बुझ्न सक्छौँ, प्रभुको त्यो स्वर्गीय इच्छालाई, प्रभुको त्यो मनसायलाई हामी बुझ्न सक्छौँ। अनि प्रभुको इच्छालाई बुझेर हामी इच्छा अनुसार हामी अगाडि बढ्छौँ भने प्रभु प्रिय हो, हामी सफल हुन्छौँ। हामी आध्यात्मिक जीवनमा हामी एउटा सफल व्यक्ति बनेर हामी प्रभु येशू ख्रीष्टको निकटतामा रहेर हामी अगाडि बढ्दै जान सक्छौँ। त्यति बेलाको त्यो समय, त्यो अवस्था, त्यो परिवेश, त्यो कति आनन्दको हुन्छ जब हामी प्रभुको इच्छा अनुसार प्रभुको निकटतामा रहेर हामी अगाडि बढिरहेका हुन्छौँ। कति महान कुरा छ यो। त्यस कारण चाहिँ यहाँनिर अब्राहमले यो गतिशील विश्वासको अभ्यास गरे, उनी परमेश्वरको साथी भए। अब यहाँनिर म तपाईँलाई अर्कै अब अलिकति प्रसङ्ग अलिकति बदलौँ, हुन त प्रसङ्ग यही हो, अलिकति त्यहाँभन्दा म अलिकति पर लान चाहन्छु तपाईँहरूलाई। अब यो गतिशील विश्वासको सम्बन्धमा थोरै कुरा म तपाईँलाई बताउँछु। हुन त योभन्दा अगाडि अस्ति अस्ति जो विशेष सेवा भयो, त्यो विशेष सेवा पनि पदहरू आइसकेको छ, तर पनि हामी फेरि हेर्छौँ, किनभने मेसेन्जर, प्रत्येक मेसेन्जर पछि पदहरू एउटै भए तापनि, विषय एउटै भए तापनि विचार अलग हुन सक्छ, वचनको प्रकाश अलग हुन सक्छ। त्यसकारण प्रभुले मलाई जो कुरा देखाउनु भएको छ यो गतिशील विश्वासको सम्बन्धमा म तपाईँलाई छोटकरीमा बताउँछु, म धेरै लामो समय लिन्न। आउनुहोस् दोस्रो तिमोथीको पत्रमा आउनुहोस् त। यी पदहरू अस्ति अस्ति आइसकेको छ, तर पनि प्रभुले दिनुभएको प्रकाश अनुसार म तपाईँहरूलाई थोरै विश्लेषण गर्न चाहन्छु। म दोस्रो तिमोथीको पत्र 1 अध्यायमा आउनुहोस् त। यो गतिशील विश्वास अन्तर्गत दुई तिनवटा कुराहरू म तपाईँलाई बताउँछु। दोस्रो तिमोथी 1 अध्यायको 5 पदलाई पढिदिनुहोस् त।
र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु, जुन चाहिँ पहिले तिम्री बज्यू लोइसमा थियो अनि तिम्री आमा युनिस छ र मलाई निश्चय छ त्यो तिमीमा पनि छ।
यो गतिशील विश्वास अन्तर्गतको एउटा विश्वास के हो भने निष्कपट विश्वास, जेन्युन फेथ भन्छ अङ्ग्रेजीमा। जेन्युन भनेको चाहिँ एउटा कुनै कपट नभएको, कुनै एउटा मिसावट नभएको एउटा शुद्ध विश्वास। यो विश्वास चाहिँ तिमोथीको बज्यू लोइसमा रहेछ, अनि तिमोथीको आमा युनिसमा पनि रहेछ, अनि त्यो विश्वास कसमा पनि रहेछ? तिमोथीमा पनि रहेछ। आज परमेश्वरको इच्छा छ प्रिय हो, आज यो निष्कपट विश्वास तपाईँ हामी पनि भएको, यो निष्कपट विश्वासलाई आत्मसात गर्दै, यो निष्कपट विश्वासलाई पक्रेर, यो निष्कपट विश्वासलाई अँगालेर हामीले चाहिँ प्रभुको सेवा गरेको, यो निष्कपट विश्वासको अभ्यास गरेको आज परमेश्वरले चाहनुहुन्छ है। कुनै कपट नभएको विश्वास, जेन्युन। जस्तो हामी बजारमा सपिङ गर्न गयो भने, जस्तो मानिलिनुहोस् कुनै एउटा लेदर, के लेदर भने के छाला, कुनै छालाको ज्याकेट किन्नु पर्यो भने, छालाको बेल्ट किन्नु पर्यो, छालाको झोला किन्नु पर्यो भने हामी यसो हेर्छौँ बजारमा है, अनि राम्रो लाग्यो भने हामी के भन्छौँ, वाह जेन्युन लेदर भन्छ नि हामी, जेन्युन लेदर पो रहेछ। जेन्युन भनेको के? एकदमै शुद्ध छाला, के खाँटी छाला, यसमा चाहिँ कुनै विश्वास छैन, पक्का छाला हो भने के कस्तो जेन्युन लेदर रहेछ भनिकन हामी भन्छौँ नि। कुनै मिसावट नभएको के, विश्वासमा चाहिँ कुनै मिसावट नभएको, त्यसलाई भन्छ जेन्युन, निष्कपट के। त्यस कारण प्रभुले शास्त्री र फरिसीहरूलाई भन्नुभयो, शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, तिमीहरू पदिना सुप र जिराको दशौं अंश दिन्छौ, तर व्यवस्थाका गहकिना कुराहरू विश्वास, न्याय र दयालाई तिमीहरूले बिर्सी पठाएका छौ, यी कुराहरू पनि तिमीहरूले नछोड्नु पर्थ्यो भनिकन भन्नुहुन्छ। यस कारण प्रिय हो, हाम्रो विश्वासमा कुनै प्रकारको कपट हुनु हुँदैन। त्यो कपटी विश्वासले केही पनि काम गर्दैन, त्यो कपटी विश्वास नै त्यो बेकामी हो। आउनुहोस् मत्तीको सुसमाचार 23 अध्यायमा आउँछ, त्यहाँनिर एउटा पद हामी पढ्छौँ, शास्त्री र फरिसीहरूलाई प्रभुले धिक्कार भन्नुभएको कुरा। मत्तीको सुसमाचार 23 अध्यायमा आउँछ त, 23 अध्यायको 23 पद पढिदिनुहोस्।
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जीराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका गहकिला कुराहरू, न्याय, दया र विश्वासलाई छोडिदिएका छौ। ती कुराहरू तिमीहरूले गर्नै पर्थ्यो, अनि ती कुराहरू पनि
यहाँ शास्त्री र फरिसीहरूलाई प्रभुले 7 पटकसम्म धिक्कार भन्नुभएको छ। सुन्नुहोस् है, यहाँ तपाईँ दाहिनेपट्टि हेर्नुहोस् त, त्यहाँनिर 13 पदमाथि शास्त्री र फरिसीहरूलाई 7 पल्ट धिक्कार है, तर यहाँनिर गन्दाखेरि 8 पल्ट पुग्छ है। तर यो कुरा के हो? किनभने त्यहाँनिर कहिलेकाहीँ सेवाको बेलामा मेसेन्जरहरूले 7 पल्ट धिक्कार भन्दाखेरि कतिले 8 पल्ट भन्छ क्या, यहाँ गन्दाखेरि 8 पल्ट पुग्छ, तर यहाँ 7 पल्ट लेखिएको छ। यो कुरा के हो त भन्दा शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार भनिकन 7 पल्ट मात्रै लेखिएको छ। तर चाहिँ आठ पल्ट कसरी पुग्छ भन्दा हे अन्ध अगुवाहरू हो, तिमीहरूलाई धिक्कार भनेको छ कि त्यो सबै गर्दा 8 पल्ट हो। तर शास्त्री र फरिसी कपटीहरू हो भनेर सम्बोधन गरेको चाहिँ 7 पल्ट हो। त्यस कारण यहाँ 7 पल्ट धिक्कार भनेको छ। त्यस कारण परमेश्वरको वचन गल्ती हुँदैन कुनै पनि प्रकारले। यहाँ चाहिँ कसैले चाहिँ है म्यासेज दिइरहँदा 7 पल्ट धिक्कार भनेको भन्दा होइन, 8 पल्ट भनेको छ भनेको यहाँ त्यो गुनगुन गरिरहेको छ कि। त्यस कारण चाहिँ यो कुरा हामीले बुझ्यौँ है। शास्त्री र फरिसी भनेर सम्बोधन गरेर प्रभुले 7 पल्ट धिक्कार भन्नुभएको छ भने यहाँ 16 पदमा हेर्दा त्यहाँनिर हे अन्ध अगुवाहरू तिमीहरूलाई धिक्कार भनेको छ नि, यो समेत भन्दा 8 पल्ट हो होइन भने शास्त्री र फरिसी भनेर सम्बोधन गरेर चाहिँ 7 पल्ट चाहिँ प्रभुले धिक्कार भन्नुभएको छ। त्यस कारण चाहिँ यी शास्त्री र फरिसीहरू, यी व्यवस्थाका गुरुहरू, यिनीहरू आफूलाई एकदमै धर्मी सम्झिनेहरू, हामी जस्तो जान्ने कोही छैन, हामी जस्तो बुझ्ने कोही पनि छैन, हामी त यति साह्रो धर्मी, हामी त यति साह्रो व्यवस्था पालन गर्ने, पदिना, सुप र जिरा सानो सानो कुराहरू त अब ठुलो कुरा त छोडिदिनुहोस्, पदिना, सुप र जिरा भनेको त सानो कुरा हो नि, यसको पनि दशांश दिने रे के। प्रभुले भन्नुभयो सुप, जिरा, पदिनाको दशांश तिमीहरू दिन्छौ, तर व्यवस्थाका गहकिला कुराहरू, weightier matter of the law, त्यो के रहेछ? विश्वास, न्याय, दया चाहिँ उनीहरूले बिर्सिदिएको के छैन। विश्वास पनि छैन, न्याय पनि छैन, दया पनि छैन। जो चाहिँ व्यवस्थाको गहकिलो कुराहरू चाहिँ त्यसलाई चाहिँ बिर्सिएर आफूलाई एकदमै स्वधर्मी घोषणा गरेर जिरा, सुप र पदिनाको दशांश पनि दिने रे के। तिनीहरू ग्रहण के भएन प्रभुको दृष्टिमा, तिनीहरूको त्यो दशांश प्रभुले ग्रहण गर्नु भएन, किनभने उनीहरूको हृदय चाहिँ एकदमै कपटले भरिएको। यो शास्त्री र फरिसीहरू हप्तामा 2 दिन उपवास बस्थे अरे है। यो शास्त्री र फरिसीहरू हप्तामा 2 दिन उपवास बस्थे अरे। त्यो 2 दिन चाहिँ कुन कुन दिन हो भन्दा सोमबार र बिहिबारको दिन। प्रत्येक सोमबार र बिहिबारको दिन चाहिँ हप्तामा 2 चोटि चाहिँ मेरो उपवास पनि बस्थे अरे। सानो सानो कुराको दशांश पनि दिने, तर के उनीहरूको हृदय चाहिँ कपटले भरिएको। उनीहरूमा त निष्कपट विश्वास थिएन, कपटले भरिएको अनि व्यवस्थाको गहकिलो कुराहरूलाई उनीहरूले बिर्सेको। त्यस कारण यहाँनिर तल पढिदिनुहोस् त, 28 पद पढिदिनुहोस्। यसको 28,
यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएका छौ।
मानिसहरूको सामु चाहिँ एकदमै धर्मी देखा पर्ने, भित्र पनि चाहिँ केले भरिएको? कपटले भरिएको। प्रिय हो, आज हाम्रो अवस्था पनि यस्तै छ कि हामी मानिसहरूको सामु त राम्रै देखा पर्छौँ, सेवामा आउँछौँ, सबैलाई जयमसी गर्छौँ, राम्रै देखा पर्छौँ बाहिर त, हामी राम्रै विश्वासी देखा पर्छौँ हामी बाहिर त, भित्र चाहिँ कस्तो छ? हृदयभित्र कस्तो छ? हृदयको अवस्था कस्तो छ? शास्त्री र फरिसीहरूको जस्तै हृदय कपटले भरिएको छ भने प्रिय हो, त्यो कपटी विश्वासले केही पनि हुनेवाला छैन। तपाईँले समय मात्रै बर्बाद गर्ने हुनुहुन्छ। त्यो कपटी विश्वास लिएर तपाईँले सेवा गर्ने हुनुहुन्छ, त्यो कपटी विश्वास लिएर एउटा देखाउने रूपमा मात्रै आफूलाई धर्मी ठहराउँदै हुनुहुन्छ, एउटा धर्मी घोषणा गर्दै हुनुहुन्छ, मानिसहरूको अगाडि मात्रै राम्रो बल्झिँदै हुनुहुन्छ भने प्रिय हो, त्यो कपटी विश्वास केही पनि हुनेवाला छैन, केही पनि गर्दैन। त्यस कारण चाहिँ प्रिय हो, हामीमा त्यस्तो कपट हुनुहुन्न। नथनेलको जस्तो हृदय, प्रभुले नथनेललाई टाढाबाट आएको देख्नुभयो। आउँदै गर्दा प्रभुले भन्नुभयो, हेर एकजना साँचो इजरायली जसमा कुनै छल छैन। नथनेलको जस्तो हृदय, छल नभएको हृदय, कपट नभएको हृदय। आज प्रभुले त्यस्तै चाहनुहुन्छ प्रिय हो तपाईँ हामीबाट। तपाईँ हामी आज सेवामा आयौँ है, टाढा टाढाबाट हामी सेवामा आएका छौँ। हामी सेवामा आउँदै गर्दा प्रभुले देखिसक्नुभयो, हेर मेरो छोरा मेरो छोरी आउँदैछन्, तर सेवामा त आउँदैछन् तिनीहरू, हेर तिनीहरूको हृदय कपटले भरिएको छ, तिनीहरूको हृदयमा छल छ। प्रभुले त्यसो भन्नुभयो भने अर्थ के? सेवामा आएको अर्थ के? तर प्रभुले यसो भनुन्, हेर मेरो छोरा मेरो छोरी सेवामा आउँदैछन्, जसको हृदयमा कुनै छल छैन, जसको हृदयमा कुनै कपट छैन, एउटा स्वच्छ हृदयले विचारमा एउटा स्वच्छन्दता बोकेर मेरो घरमा आउँदैछ, मेरो उपासना आराधना चढाउन आउँदैछ भनिकन प्रभुले यसो भनुन्। कति आनन्दको कुरा हो। तर प्रिय हो, हाम्रो हृदय कपटले भरिएको छ भने त्यो कपटी हृदय लिएर यहाँ आउनुको कुनै अर्थ छैन। त्यसकारण हाम्रो हृदय चाहिँ निष्कपट हुनुपर्छ, हाम्रो विश्वास चाहिँ निष्कपट हुनुपर्छ। निष्कपट विश्वासको आधारमा हामीले प्रभुको सेवा गर्नुपर्छ प्रिय। त्यसकारण प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरू जब प्रार्थना गर्छौ कपटीहरू जस्तो नहौ, मानिसहरूले देखुन् भनिकन सभाघरहरूमा सडकको कुनाहरूमा उभिएर प्रार्थना गर्न मन पराउँछ। जब तिमीहरू उपवास बस्छौ कपटीहरू जस्तो उदास चेहरा भएको नहौ, उपवास बसेका छौँ भनिकन मान्छेहरूलाई देखाउनको लागि चेहराले एकदमै बिगार्छ अरे, चेहराले उदास बनाउँछ, त्यस्तो नहौ भनिकन प्रभुले भन्नुभयो। त्यस कारण प्रिय हो, हामीमा कुनै प्रकारको यसरी कपट हुनुहुन्न, हामीले कुनै प्रकारको अभिनय गर्नुहुन्न। हामी यहाँ कुनै अभिनय गर्न आएको होइनौँ, हामी जस्तो छ त्यस्तै प्रभुको चरणमा आउनुपर्छ। हाम्रो भित्र जस्तो छ बाहिर त्यस्तै हुनुपर्छ। हामीले यहाँ कुनै अभिनय गरेर, कुनै नाटक गरेर, कुनै एउटा कपट व्यवहार प्रदर्शन गरेर हामीले प्रभुबाट केही पाउनु छैन। हामीले आशिष पाउँदैनौँ प्रिय हो, तर हामी एउटा निष्कपट विश्वासलाई लिएर कुनै एउटा स्वार्थ रहित अवस्थामा एउटा विचारमा स्वच्छन्दता बोकेर प्रभुको घरमा आउँछ भने पनि हो, आज प्रभुले हामीलाई ग्रहण गर्नुहुन्छ। प्रभुको दृष्टिमा हाम्रो सेवा ग्रहणयोग्य हुन्छ। हामीले चढाएको आराधना उपासना प्रभुले स्वीकार गर्नुहुन्छ। हाम्रो प्रार्थना उहाँको अनुग्रहको सिंहासनसम्म पुग्छ प्रिय हो, यो कुरा हो। त्यस कारण चाहिँ यहाँनिर राजा दाउदले भन्छ, कपट बिनाका मेरो ओठहरूबाट निस्किएको प्रार्थनातिर ध्यान दिनुहोस् भन्छ। भजन सङ्ग्रह 17 अध्यायमा आउनुहोस् त, भजन सङ्ग्रह 17 अध्यायमा आउनुहोस्। भजन सङ्ग्रह 17 अध्यायको 1 पद,
हे परमप्रभु, न्यायसङ्गत कुरा सुन्नुहोस्, मेरो पुकारप्रति ध्यान दिनुहोस्, कपट बिनाका ओठहरूबाट निस्केको मेरो प्रार्थनातिर कान लगाउनुहोस्।
कपट बिनाका ओठहरूबाट निस्किएको मेरो प्रार्थनातिर कान लगाउनुहोस् भन्छ है राजा दाउदले। कस्तो हुनुपर्छ र हाम्रो प्रार्थना? कपट बिनाको ओठबाट निस्किनुपर्छ। हामीले प्रार्थना गर्दा होस्, प्रभुलाई आराधना चढाउँदा होस्, प्रभुलाई पुकार्दा होस्, कस्तो हुनुपर्छ अरे? कपट बिनाको ओठहरूबाट यी शब्दहरू निस्किनुपर्छ। बिना कपट एउटा स्वच्छ हृदयबाट जब हामी प्रार्थना चढाउँछौँ, स्वच्छ हृदयबाट जब हामी प्रभुलाई आराधना चढाउँछौँ, प्रभुले त्यो प्रार्थनाको आराधना सुन्नुहुन्छ। त्यस कारणले अर्को ठाउँमा के भन्छ, मैले हृदयमा अधर्मलाई राखेको छु भनेर प्रभुले सुन्नुहुने थिएन छैन भन्छ। भजन 66:18 त्यता हामी नजाउँ है, त्यहाँ जानु पर्दैन। हृदयमा हामीले कुनै अधर्म राख्छौँ भने, हृदयमा कुनै कपट राख्छौँ भने प्रभुले सुन्नुहुन्न। त्यस कारण चाहिँ कपट बिनाको ओठ, कपट बिनाको हृदयबाट पुकार्नुपर्छ, कपट बिनाको हृदयबाट हामीले प्रभुको सेवा गर्नुपर्छ प्रिय हो। तब मात्र यो कुरा प्रभुमा ग्रहणयोग्य हुन्छ, तब मात्र हामीले गरेको सेवामा प्रभुले आशिष दिनुहुन्छ। यो कुरा है। अर्को ठाउँमा भन्छ बाइबलले, कपटीहरूको आनन्द क्षणभरको लागि मात्रै हुन्छ अरे के? कपटीहरूको आनन्द क्षणभरको हुन्छ। अयुबको किताबमा आउँछ, अयुबको किताब 20 अध्यायमा आउनुहोस्। अयुबको किताब 20 अध्याय, 20 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
ती दुष्टहरूको रमाहट छोटो छोटो
दुष्टहरूको रमाहट छोटो
र कपटीको आनन्द क्षणभरको हुन्छ।
र कपटीको आनन्द क्षणभरको हुन्छ। हेर्नु प्रिय, दुष्टहरूले उनीहरूले रमाहट गर्न प्रयत्न गर्यो भने पनि उनीहरूको रमाहट छोटो हुन्छ। अनि कपटीको आनन्द चाहिँ कस्तो हुन्छ अरे? क्षणभरको हुन्छ, थोरै समयको लागि के आनन्द मनाउने कोसिस गर्छ, त्यो परमप्रभुको आनन्दलाई उपभोग गर्ने उसले भरमग्दुर प्रयत्न गर्छ, तर उसको हृदय चाहिँ कपटले भरिएको छ भने पनि हो, उसले त्यो परमप्रभुवाला उसको आनन्दलाई उसले दीर्घकालीन रूपमा उसले उपभोग गर्न सक्दैन।
तर क्षणभरको लागि मात्र हो। त्यसकारण प्रिय प्रभुले हामीलाई आफ्नो शान्ति र आनन्दले हाम्रो हृदय भर्नुभएको छ। त्यसको उपभोग हामीले कति गर्दैछौँ आज हामीले आत्मिक जीवनमा? त्यो आनन्द शान्तिको उपभोग गर्न हामी सक्षम छौँ कि छैनौँ? कतिको उपभोग गर्दैछौँ हामीले? यदि प्रिय हाम्रो हृदय कपटले भरिएको छ भने क्षणभरको लागि मात्रै कसरी गर्छौँ, क्षणभरमा हराएर जान्छ। तर प्रिय हो, हाम्रो हृदयमा कुनै कपट छैन, हाम्रो हृदयमा स्वच्छन्दता छ र निष्कपट विश्वासको अभ्यास गरिरहेका छौँ, निष्कपट विश्वासको आधारमा सेवा गरिरहेका छौँ भने प्रिय हो, प्रभुले दिनुभएको त्यो आनन्द शान्तिलाई हामी दीर्घकालीन रूपमा हामी उपभोग गर्दै जान सक्छौँ। कहिले पनि हराउँदैन त्यो आनन्द शान्ति, दीर्घकालीन रूपमा रहिरहन्छ, अनवरत रूपमा हामी त्यसको अभ्यास गर्दै जान सक्छौँ प्रिय हो। तर कपट छ भने क्षणभरमा खतम हुन्छ यो कुरा। अनि प्रिय हो, हाम्रो हृदयमा कुनै कपट छ भने त्यो कपटले चाहिँ हामीलाई बढ्नै दिँदैन, प्रभुमा बढ्नै दिँदैन। हामी बढ्ने जतिसुकै कोसिस गरेर पनि हृदयमा कपट छ भने हामी बढ्नै सक्दैनौँ, जहिले पनि त्यहीँको त्यही। आउनुहोस्, पहिलो पत्रुसमा आउनुहोस् त, पहिलो पत्रुस 2 अध्यायमा आउनुहोस्। पहिलो पत्रुस 2 अध्यायको 1 र 2 पदलाई पढिदिनुहोस्।
यसै कारण सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाऊ र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तिर्सना गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ।
यसै कारण सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाओ भन्छ। अनि नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दुधको तिर्सना गर, यसद्वारा तिमीहरू बढ्दै जा। आज प्रभुको इच्छा के छ? अब हामी सबजना आज बढ्दै गएको, प्रभुमा बढ्दै गएको, समय अनुसार त तिमीहरू बुढो भइसक्नु पर्ने थियो, तर तिमीहरूलाई वचनको सुरुको शिक्षाहरूको खाँचो छ भन्छ नि त हिब्रूको किताबमा 5 अध्यायमा हामी पाउँछौँ त्यो कुरा, त्यहाँ जाँदैनौँ। प्रभुको इच्छा के छ? हामी सबैजना बढेको, सबैजना एकदमै प्रभुमा बढेको, एकदमै प्रौढ भएको, एकदमै म्याच्योर भएको, सबैजना एकदमै प्रभुको शिक्षाले सिँगारिएको, हरेक कुरामा एकदमै फरवार्ड भएको, सबैजना है प्रभुको सेवाको लागि सक्षम भएको आज प्रभुको चाहना यो छ। तर प्रिय हो, हामीलाई चाहिँ बढ्न नदिने बाधक कुरा के रहेछ भन्दा कपट रहेछ है। सबै वैरभाव, सबै छल, कपट, डाहा र सबै प्रकारका निन्दा हटाओ भन्छ। यी कुरा जबसम्म हामीमा रहिरहन्छ प्रिय हो, यो छल, कपट, डाहा, निन्दा यी कुराहरू हामीमा भइराख्छन् प्रिय हो, यसले हामीलाई कहिले पनि बढ्न दिँदैन। जहिले पनि हामी त्यहीँको त्यही। सुरुको शिक्षाहरू सिकाइराख्नुपर्छ कि अरू रहस्यका कुराहरू, भेदको कुराहरू, एकदमै मण्डली दर्शनको कुराहरू, त्यस्तो कुरा त बुझ्नै सक्दैन। जहिले पनि सुरुको शिक्षाबाट सिकाउनुपर्छ, बढ्नै सक्दैन। यो बढ्न नदिनुको बाधक तत्त्व के हो भन्दा कपट हो। यो कपट हामीमा छ भने प्रिय हो, यो कपटले हामीलाई कहिल्यै पनि बढ्न दिँदैन। यस कारण यो कपट चाहिँ हामीलाई हटाउनै पर्छ। छल, कपट, निन्दा, डाहा, यी सबै कुरा जबसम्म हामीले हटाउँदैनौँ भने हामी बढ्न सक्दैनौँ। यी कुराहरू हट्नुपर्छ। परमेश्वरको इच्छा यो छ। हाम्रो मण्डलीबाट यो कुरा हट्नुपर्छ, हाम्रो व्यक्तिगत पारिवारिक जीवनबाट यो कुरा हट्नुपर्छ प्रिय हो। तब मात्र हामी बढ्दै जानेछौँ। हामी कहाँसम्म बढ्नुपर्छ अरे? ख्रीष्टको कदसम्म बढ्नुपर्छ अरे। बढ्दै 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 गएको आज प्रभुले चाहनुहुन्छ। तर यो छल, कपट, निन्दा, घमण्ड, डाहा यस्ता कुराहरूले डेरा जमाएको छ, यस्ता कुराहरूले आक्रान्त बनाएको छ प्रिय आज मण्डलीमा, जसले गर्दा बढ्नै दिँदैन। त्यस कारण यी कुराहरू के गर्नुपर्छ? हटाउनु। त्यसै गरी यो कपटको विषयमा हामीले यो कपटमा चाहिँ हामीले हटाउनुपर्छ यो कुरा। अब यो कुरालाई मैले यहीँनिर राखेँ। अब समय पनि घन्किँदैछ, थोरै समय। अब हामी दोस्रो कुरा हेर्छौँ। आउनुहोस्, यही दोस्रो पत्रुसमा आउनुहोस् त, दोस्रो पत्रुसमा आउनुहोस्। यो गतिशील विश्वासको सम्बन्धमा हामीले हेरेका छौँ। पहिलो चाहिँ निष्कपट विश्वास, जेन्युन फेथको विषयमा हामीले हेऱ्यौँ। हाम्रो विश्वासमा कुनै कपट हुनु हुँदैन र निष्कपट विश्वासलाई अभ्यास गर्नुपर्छ। निष्कपट विश्वासको आधारमा हामीले प्रभुको सेवा गर्नुपर्छ। यी कपटहरूलाई हाम्रो जीवनबाट हटाउनुपर्छ भन्ने कुराहरू हामीले हेर्दैछौँ भने अब दोस्रो कुरा चाहिँ, दोस्रो यो डाइनामिक फेथ अथवा गतिशील विश्वास अन्तर्गत दोस्रो कुरा चाहिँ के हो?
पत्रुस 1 अध्यायको 1 पदलाई नै पढिदिनुहोस्।
येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट उनीहरूलाई, जसले हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकताद्वारा हामीसित अमृत जस्तो बहुमूल्य विश्वास प्राप्त गरेका छन्।
कसको विश्वास रे? बहुमूल्य विश्वास, प्रेसियस फेथ। यो गतिशील विश्वास भन्छन् र दोस्रो विश्वास चाहिँ कस्तो हो? बहुमूल्य विश्वास। यो चाहिँ यस्तो विश्वास हो जसको कुनै मूल्य नै हुँदैन। कति हो त मूल्य? बहुमूल्य भने कति मूल्य हो? 1 करोड हो, 2 करोड हो, 5 करोड हो, यसको कुनै मूल्य नै हुँदैन। यो विश्वासको कुनै मूल्य नै हुँदैन प्रिय हो। यो अनमोल छ, अनमोल। यो बहुमूल्य विश्वास, यसको चाहिँ कुनै मूल्य नै हुँदैन। विश्वास आफैमा एउटा यस्तो विषय हो, यो विश्वासको चाहिँ कुनै विशेषण हुँदैन। विश्वासको आफैमा कुनै एउटा विशेषण हुँदैन। हरेक कुराको विशेषण हुन्छ संसारमा। मान्छेको विशेषण हुन्छ, कुनै खानेकुराको विशेषण हुन्छ, लगाउने कुराको विशेषण हुन्छ, हामीले यो संसारमा उपभोग गर्ने हरेक कुराको विशेषण हुन्छ भने यो विश्वासको चाहिँ कुनै विशेषण हुँदैन। नेपाली व्याकरणमा पढ्नुपर्छ, विशेषण भनेको के भन्दा कुनै पनि वस्तुको गुण जाहेर गर्नेलाई चाहिँ विशेषण भनिन्छ। बुझ्नुभयो? अङ्ग्रेजीमा चाहिँ एडजेक्टिभ भन्छ। कुनै पनि वस्तुको गुण जाहेर गर्नुलाई चाहिँ विशेषण भन्छ। चिनीको गुण केले जाहेर गर्छ? गुलियोपना। नुनको गुण केले जाहेर गर्छ? नुनिलोपना। कागतीको गुण केले जाहेर गर्छ? अमिलोपना। हामीले खानेकुरा होस्, लगाउने कुरा होस्, हामीले उपभोग गर्ने हरेक कुराको विशेषण हुन्छ, तर यो विश्वासको चाहिँ विशेषण हुँदैन। मान्छेको पनि हुन्छ विशेषण। मान्छेको गुण केले जाहेर गर्छ? थुप्रै कुराहरूले जाहेर गर्छ के। मान्छेको गुणको विषयमा कुरा गर्यो भने, मान्छेको विशेषणको कुरा गर्यो भने है केले जाहेर गर्छ? मान्छे अग्लो पनि हुन्छ, होचो पनि हुन्छ, मोटो पनि हुन्छ, पातलो पनि हुन्छ। त्यो मान्छेको गुण जाहेर गर्यो है। मान्छेको आचरणलाई पनि जाहेर गर्छ। मान्छेको आचरणको पनि एउटा विशेषण हुन्छ। मान्छेको आचरणलाई के भन्न सक्छ हामी? त्यो मान्छे कि राम्रो हुन्छ कि नराम्रो हुन्छ, कि असल हुन्छ कि खराब हुन्छ, कि उत्तम हुन्छ कि खत्तम हुन्छ है। मान्छेको पनि विशेषण हुन्छ के। त्यस कारण चाहिँ कुनै पनि वस्तुको गुण जाहेर गर्नेलाई विशेषण भनिन्छ, अङ्ग्रेजीमा एडजेक्टिभ भन्छ भने यो विश्वासको चाहिँ विशेषण हुँदैन यसको। हामी धेरै विश्वास भन्छौँ, कति धेरै हो, कति धेरै हो त? It has no measurement. यसको कुनै नाप हो, कति धेरै हो त? नाप्न सकिन्छ, भर्न सकिन्छ, त्यसलाई जोख्न सकिन्छ, यसको कुनै विशेषण हुँदैन। हामी ठुलो विश्वास भन्छौँ नि, कति ठुलो हो? It has no shape and size. यसको कुनै आकार प्रकार हुँदैन। ठुलो विश्वास कति हो, कति ठुलो? आकाश जस्तो हो, सागर जस्तो हो, यो ब्रह्माण्ड जस्तो हो, ठुलो विश्वास। अब त्यसको कुनै आकार प्रकारै हुँदैन। विश्वासको चाहिँ विशेषणै हुँदैन के। विश्वासको चाहिँ आफैमा गुण हुँदैन। त्यस कारण एक समय प्रभुले प्रेरितहरूले प्रभुलाई के भन्यो? प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भने के। प्रभुले के भन्नुभयो? तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने यस टिम्बुको रुखलाई जडै समेत उखालिएर समुद्रमा रोपिन जा भन्यो भने पनि यसले आज्ञा पालन गर्नेछ भनेर प्रभुले भन्नुभयो। प्रेरितहरूले प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भन्दा प्रभुले त्यसो भन्नुभयो त। कत्रो विश्वास भन्नुभयो प्रभुले? रायोको दाना हुन्छ, मैले तिमीहरूको विश्वासलाई बढाइदिएँ, अब तिमीहरूको विश्वास चाहिँ यत्रो खर्ची जत्रो हुनेछ, तिमीहरूको विश्वास चाहिँ पहाड जत्रो हुनेछ। प्रभुले भन्नुभयो घाम जत्रो विश्वास, जुन जत्रो विश्वास, आकाश जत्रो विश्वास मैले बढाइदिएँ भनेर प्रभुले भन्नुभयो, भन्नुभएन। कति रहस्य छ प्रिय यो भित्र। प्रभुले भन्नुभयो रायोको दाना जत्रो विश्वास छ भने निम्बुको रुखलाई जडै समेत उखेलेर समुद्रमा रोपिन जा भन्यो भने पनि त्यसले आज्ञा पालन गर्छ। के भन्नुभएको प्रभुले? त्यसो रायोको दाना जत्रो विश्वास हो है। रायोको दाना कत्रो हुन्छ भने त सानो हुन्छ, सूक्ष्म हुन्छ। किन प्रभुले तपाईँ हामीबाट किन प्रभुले पहाड जस्तो विश्वासको डिमान्ड किन गर्नुहुन्न?
किन तपाईँ हाम्रो विश्वासलाई रायोको दानासँग तुलना गर्नुभएको भन्नुहोस् त? रायोको दाना चाहिँ सानो सूक्ष्म हुन्छ प्रिय हो, त्यसले नम्रतालाई देखाउँछ। रायोको दाना सानो हुन्छ, भुइँमा खस्यो भने यसो हेर्नुपर्छ, बुढाबुढीहरूले त देख्दा पनि देख्दैन कहाँ खस्यो है। यहाँ रायोको दाना खस्यो भने पनि है, त्यो कार्पेटले डार्क कलरको छ, रायोको दाना पनि त्यस्तै ब्राउन ब्राउन हुन्छ नि होइन, खैरो खैरो हुन्छ, यसो हेर्नुपर्छ, हतपत देखिँदैन क्या। हाम्रो विश्वास त्यो रायोको दाना जस्तो अरे क्या, मस्टर्ड सिड है, रायोको दाना जस्तो विश्वास प्रभुले भन्नुभयो। प्रिय हो, त्यो रायोको दाना सूक्ष्म हुन्छ, सानो हुन्छ नि प्रिय हो, त्यसले हाम्रो नम्रतालाई देखाउँछ। हामी जति नम्र बन्छौँ नि प्रिय हो, त्यो नम्रता नै हो हाम्रो ठुलो विश्वास, त्यो नम्रता नै हो हाम्रो धेरै विश्वास, त्यो नम्रता नै हो हाम्रो बहुमूल्य विश्वास। यो विश्वासको आफैमा कुनै गुण र विशेषता हुँदैन। त्यसकारण हामी नम्र बनौँ प्रिय हो। प्रभुले हामीलाई जुन जुन ठाउँमा राख्नुभएको छ, जुन जुन सेवा दिनुभएको छ, त्यसमा हामीले नम्रतालाई धारण गरौँ, नम्रतापूर्वक त्यो सेवा गरौँ प्रिय। हामीले घमण्ड गर्नु केही पनि छैन। यदि हामी घमण्ड गर्छौँ भने हामी चिप्लिन्छौँ प्रिय हो। प्रभुको सेवामा कसैले कुनै पनि विषयमा घमण्ड नगर्दा हुन्छ, बुझ्नुभयो नि? मैले मेरो सेवामा घमण्ड गर्नु छैन, म नभए पनि प्रभुको सेवा चल्छ। हबक्कुक नआउँदैमा यहाँ मण्डलीमा प्रभुको सेवा रोकिँदैन प्रिय हो। म नभए पनि प्रभुको सेवा अनवरत रूपमा अगाडि बढिरहेको हुन्छ, तपाईँ नभए पनि प्रभुको सेवा चल्छ। कसैले घमण्ड गर्नु छैन। बाजा बजाउने मान्छे नभए पनि गीत बजिरहेको हुन्छ। बाजा बजाउने मान्छे नभए पनि हामी के बजाउन सक्छौँ? हामी थपडी बजाएर हामी भजन गाउन सक्छौँ। बुझ्नुभयो? गीत अगुवाई गर्ने मान्छे नभए पनि हामी गीत गाउन सक्छौँ। हामीले जे आउँछ त्यही गीत, त्यही भजन हामी गाएर प्रभुको सेवा गर्न सक्छौँ। त्यस कारण चाहिँ कुनै पनि व्यक्तिले घमण्ड नगरौँ, म भएन भने यहाँ केही पनि हुँदैन, म भएन भने त प्रभुको सेवै रोकिन्छ नभनौँ, कहिले पनि रोकिँदैन प्रभुको सेवा। म नभए भने प्रभुको सेवा रोकिँदैन, तपाईँ नभए भने सेवा रोकिँदैन। कोही कसैले घमण्ड नगरौँ, म भएन भने त हुँदै हुँदैन, सेवै अधुरो हुन्छ, सेवै रोकिन्छ। त्यो घमण्ड नगर्नु पऱ्यो। म नभए भने प्रभुको सेवा हुन्छ, तपाईँ नभए भने प्रभुको सेवा हुन्छ। प्रभुको सेवा अनवरत रूपमा अगाडि बढिरहेको हुन्छ है। चिया पकाउने मान्छे भएन भने पानी खाएर पनि प्रभुको सेवा हुन्छ। भात पकाउने मान्छे भएन भने चिउरा खाएर पनि प्रभुको सेवा हुन्छ। प्रभुको सेवा कहिले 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 रोकिँदैन। त्यस कारण हामी कसैले घमण्ड नगरौँ, म भएन भने त हुँदै हुँदैन। गीत गाउने मान्छे नभए पनि प्रभुको सेवा हुन्छ। जुन आउँछ, जुन गीत आउँछ हामी त्यही गाएर गाउँछौँ है। पहिला पहिलाको गीतहरू कति मार्मिक थियो, पहिला पहिलाको गीतहरू कति गहकिलो थियो, कति अर्थपूर्ण थियो। अब अहिलेको भजन त हेर्नु त के हो के हो, बुढाबुढीले त गाउनै सक्दैन, सबै रिमिक्स के। गीतमा पनि के के उत्तरी हावा चल्यो रे, दक्षिणी हावा चल्यो रे, के हो के हो, गीतै बुझ्न गाह्रो के, गीत नै व्यङ्ग्य अहिले त। पहिला पहिलाको गीतहरू कति अर्थपूर्ण थियो, अहिलेको गीतहरू त बुढापाकाले गाउनै सक्दैन, के हो के हो, शब्द पनि कहाँ हो है, भाका कहाँ हो, के हो के हो, गाउनै सक्दैन। त्यस कारण प्रिय हो, हामीले कसैले पनि घमण्ड नगरौँ, म भएन भने त केही हुँदैन, यहाँ यो मण्डलीमा केही हुँदैन, हक नभन्नुहोस् है। हबक्कुक नभए भने प्रभुको सेवा चल्छ, तपाईँ नभए पनि चल्छ। कुनै पनि कुराले चाहिँ प्रभुको सेवा रोकिँदैन। प्रभुको सेवा रोकिने विषय नै होइन, जस्तो छ त्यस्तै रूपमा अनवरत रूपमा प्रभुको सेवा अगाडि बढिरहेको छ। त्यस कारण प्रभुले हामीलाई जो सेवा दिनुभएको छ, जुन जुन ठाउँमा प्रभुले हामीलाई राखिदिनु भएको छ, हामी नम्रतालाई धारण गरौँ, हामी नम्र भएर सेवा गरौँ प्रिय हो, घमण्ड गर्नु छैन। त्यही नम्रता नै हो बहुमूल्य विश्वास, त्यही नम्रता नै हो ठुलो विश्वास, त्यही नम्रता नै हो धेरै विश्वास। विश्वासको आफैमा कुनै गुण छैन, कुनै विशेषता छैन। जति हामी आफूलाई नम्र तुल्याउँछौँ नि, त्यो नम्रताले नै है, त्यही नै हो बहुमूल्य विश्वास प्रिय। अनि रायोको दाना सानो सूक्ष्म हुन्छ, त्यसले नम्रतालाई देखाउँछ। अनि प्रभुलाई मनपर्ने कुरा चाहिँ के हो? नम्रता हो। प्रभुलाई मन नपर्ने कुरा चाहिँ घमण्ड हो। प्रभुले नम्रहरूलाई अनुग्रह दिनुहुन्छ, घमण्डीहरूको विरोध गर्नुहुन्छ भनेर लेखेको छ। जति हामी आफ्नो अहङ्कारी हुन्छौँ नि, घमण्डी हुन्छौँ नि, म नभई त हुँदै हुँदैन प्रभुको अनुग्रहबाट हामी तल खस्छौँ। प्रभुले विरोध गरिरहनु भएको हुन्छ हाम्रो, तर हामी नम्र भएर प्रभुले दिनुभएको त्यो सेवालाई नम्रतालाई धारण गरेर नम्रतापूर्वक त्यो सेवा गर्छौँ भने पनि हो, प्रभुले त्यो सेवाको कदर गर्नुहुन्छ, प्रभुले त्यसलाई अनर गर्नुहुन्छ, प्रभुले त्यो सेवालाई मान्यता दिनुहुन्छ प्रिय हो। त्यस कारण हामी नम्र बनौँ। अनि रायोको दाना मस्टर्ड सिड सानो हुन्छ, तर त्यो भित्र के हुन्छ प्रिय हो? बहुमूल्य तेल हुन्छ है। रायोको दाना सानो हुन्छ, तर त्यो भित्र के लुकेको हुन्छ? बहुमूल्य तेल लुकेको हुन्छ। तेलले केलाई देखाउँछ? पवित्र आत्मालाई देखाउँछ। पवित्र आत्माले भरिएको जीवन, यदि हामीले पवित्र आत्माले भरिएको जीवन व्यतीत गरिएका छौँ भने प्रिय हो, पवित्र आत्माले भरिएर हामी प्रभुको सेवा गरिएका छौँ भने त्यही नै हो बहुमूल्य विश्वास, त्यही नै हो ठुलो विश्वास, त्यही नै हो धेरै विश्वास। यसको कुनै विशेष अर्थ छैन। सानो हुन्छ मस्टर्ड सिड, रायोको दाना, तर त्यो भित्र एउटा के हुन्छ? बहुमूल्य तेल लुकेको हुन्छ। त्यो शुद्ध तोरीको तेल औषधि पनि हुन्छ है। पहिला पहिलाको बुढापाकाहरूको पालोमा है, म त अहिले पनि कतिले त्यो प्रयोग गर्छु, शुद्ध तोरीको तेल औषधि हुन्छ। तपाईँलाई एकदमै चिसो लाग्यो, टाउको दुख्यो भने त्यो शुद्ध तोरीको तेल पाउनुमा मजाले तताएर शिरमा लगाउनु भयो भने के हुन्छ? तपाईँलाई सन्चो महसुस हुन्छ नि, औषधि पो हुन्छ। तर हिजो आज कहाँ पाउँछ शुद्ध तोरीको तेल? विज्ञापन त गर्छ नि, शुद्ध तोरीको तेल धारा भनेर विज्ञापन गर्छ, कहाँ शुद्ध हुन्छ? सबै मिसावट हुन्छ है। एउटा प्रसङ्ग याद आयो मलाई है, अन्यथा नसक्नु होला म भन्छु है। हाम्रो आदम बडा के धेरै वर्ष अगाडि एकजना भाइले, हुन त त्यो भाइले जोक गरेको हो, आदम बडाले पनि अलिकति जोक गरिदिनु भएको, त्यो प्रसङ्ग कहिलेकाहीँ त्यस्तै हुन्छ नि है, अलिकति रिफ्रेसमेन्टको लागि यो कुरा मैले भन्दैछु। एकजना भाइले आदम बडालाई सोधेछ क्या, बडा प्रेरितहरूको पालोमा प्रेरितहरूले बिरामीहरूको शिरमा तेल लगाएर प्रार्थना गर्दा बिरामीहरू निको हुन्थ्यो, त अहिले त किन निको हुँदैन भनेर सोधेछ क्या। अनि बडाले जोक गरिदिनु भयो कि हो, प्रेरितहरूको पालोमा त तेल लगाएर बिरामीहरूको शिरमा तेल लगाएर प्रार्थना गर्दा बिरामी निको हुन्थ्यो, र अहिले त निको हुँदैन, किन भन्दा अहिलेको तेलमा मिसावट छ भन्नुभयो क्या। अहिलेको तेलमा के छ? मिसावट। शुद्ध तोरीको तेल धारा भन्छ, कहाँ शुद्ध हुन्छ? सबै मिसावट क्या। उहाँले त्यसो भनिदिनु, त्यो एउटा जोक गरेको रिफ्रेसमेन्टको लागि मैले भनेको। तर फेरि यस्तो होइन, फेरि अहिलेको समयमा फेरि निको नहुने होइन, निको हुन्छ है। प्रभुको दासहरू प्राचीनहरूले बिरामीको शिरमा चाहिँ तेल लगाएर प्रार्थना गरेर निको हुन्छ। तेल डुप्लिकेटै भए पनि निको हुन्छ, तर विश्वास चाहिँ डुप्लिकेट हुनु भएन। तेलमा मिसावटै भए पनि शिरमा तेल लगाएर प्रार्थना गर्दा निको हुन्छ, तर विश्वासमा चाहिँ के हुनु भएन? मिसावट हुनु भएन। किनभने तेलले पवित्र आत्मालाई सङ्केत गर्छ। तेल भनेको विश्वासलाई जाहेर गर्ने एउटा विश्वासको प्रतीक हो। बुझ्नुभयो नि? तेल भनेको के अरे? विश्वासलाई जाहेर गर्ने एउटा विश्वासको प्रतीक हो। त्यतिकै तेल लगाउने निको हुने होइन, तर तेलले चाहिँ एउटा विश्वासलाई जाहेर गर्छ कि पवित्र आत्माको सङ्केत हो त्यो। अनि विश्वासलाई जाहेर गर्ने एउटा विश्वासको प्रतीक भएको हुनाले प्रभुको दासहरूले विश्वाससहित त्यो शिरमा तेल लगाएर प्रार्थना गर्दा बिरामी निको हुन्छ। यो कुरा पो हो त है। त्यस कारण चाहिँ अहिले सबै कुरामा मिसावट, विश्वासमा पनि मिसावट आउन थाल्यो। त्यस कारण यो हाम्रो एउटा यस्तो मिसावट भएको विश्वास होइन, हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ? एकदमै निष्कपट विश्वास। अनि हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ? बहुमूल्य विश्वास। अनि यो बहुमूल्य विश्वास चाहिँ इक्वल हो, इक्वालिटी सबैले दिएको छ, समान रूपमा सबैले दिएको छ। किनभने यहाँ प्रभुदास पत्रुसले भन्छ, मुक्तिदाता येशू ख्रीष्टको धार्मिकताद्वारा हामीसित हाम्रो जस्तै बहुमूल्य विश्वास प्राप्त गरेको छ भन्छ के। यो बहुमूल्य विश्वास भनेको चाहिँ सबैलाई समान रूपमा दिएको छ। एउटा धनी मान्छेले प्रभुलाई विश्वास गर्यो, प्रभुले यही बहुमूल्य विश्वास दिनुहुन्छ। एउटा गरिब मान्छेले प्रभुलाई विश्वास गर्यो, यही बहुमूल्य विश्वास प्रभुले दिनुहुन्छ। एउटा धेरै पढेको मान्छेले विश्वास गर्यो, उसले प्राप्त गर्ने पनि यो बहुमूल्य विश्वास हो। एउटा अनपढ मान्छेले विश्वास गर्यो भने पनि उसले पाउने पनि के हो? यो बहुमूल्य विश्वास। यसकारण प्रभुले कसैलाई पक्षपात गर्नुहुन्न। प्रभु येशू ख्रीष्टको धार्मिकताद्वारा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि उसले चाहिँ के पाउँछ? सबैले समान रूपमा चाहिँ बहुमूल्य विश्वास पाउँछ। हामी सबैले समान रूपमा हामीले बहुमूल्य विश्वासलाई पाएका छौँ।
अब यो बहुमूल्य विश्वासलाई चाहिँ हामीले कायम राख्नुपर्छ। यो विश्वासमा मिसावट आउन दिनु हुँदैन, यो विश्वासमा चाहिँ गिरावट आउन दिनु हुँदैन। प्रिय हो, यो बहुमूल्य विश्वासलाई चाहिँ जीवनको अन्तिम घडीसम्म पनि हामीले के गर्नुपर्छ? पक्रिराख्नुपर्छ। अब समयले डेटो काट्यो, एउटा पद पढेर अन्त गर्ने। आउनुहोस्, यहूदाको पत्रमा आउनुहोस् त, जुन खण्ड हामीले अस्ति अस्ति पनि हेरिसकेका थियौँ। अब विश्लेषण गर्ने समय छैन, त्यो पद पढेर अन्त गर्ने। ल, यहूदाको पत्र 20 पद पढिदिनुहोस्।
तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर।
तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नो उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर। अति पवित्र विश्वास, मोस्ट होली फेथ। कस्तो विश्वास रे? अति पवित्र विश्वास, मोस्ट होली फेथ है। यो डाइनामिक फेथ, गतिशील विश्वास अन्तर्गतको तेस्रो विश्वास चाहिँ के हो? अति पवित्र विश्वास। यो अति पवित्र विश्वास है, विश्वास त विश्वास, कस्तो विश्वास? अति पवित्र विश्वास। दुष्ट आत्माहरूले पनि विश्वास गर्छ, थर थर काम्छ भनिकन हामीले पढ्यौँ नि। त्यो दुष्ट आत्माहरूले गर्ने विश्वासलाई पवित्र विश्वास भन्न मिल्दैन। त्यो पवित्र विश्वास होइन। विश्वास त गर्छ तर त्यसले आज्ञा पालन गर्दैन, त्यसको चाहिँ कुनै काम छैन, त्यसको कुनै अर्थ छैन। तर प्रिय, हाम्रो विश्वास चाहिँ कस्तो हुनुपर्छ? हामीले विश्वास पनि गर्नुपर्छ अनि आज्ञा पालन पनि गर्नुपर्छ। त्यो विश्वास र आज्ञा पालन जब मिल्छ नि, विश्वास र आज्ञा पालनको मिलन हुन्छ नि, त्यसपछि हाम्रो विश्वास अति पवित्र हुन्छ। अनि यो अति पवित्र विश्वासले चाहिँ हामीलाई उन्नतितर्फ उन्मुख गराउँछ। भन्नुभयो भने प्रिय हो, यो अति पवित्र विश्वासले चाहिँ के गर्छ अरे हामीलाई उन्नतितर्फ उन्मुख गराउँछ। यो अति पवित्र विश्वास छ भने प्रिय हो, यो विश्वासले चाहिँ हामीलाई उन्नतितर्फ अगाडि बढाउँछ। हाम्रो किन उन्नति छैन आज? प्रभुलाई पाएको यत्रो वर्ष भयो, सेवा पनि आएको छ, तर उन्नति छैन, उपलब्धि केही पनि छैन। किन भन्दा यो अति पवित्र विश्वास भएन, त्यो एउटा शैतानी विश्वास जस्तो के। विश्वास त छ, शैतान दुष्ट आत्माले विश्वास गर्छ, डरले काम्छ पनि, तर आज्ञा पालन गर्दैन। त्यो आज्ञा पालन नहुँदा पनि विश्वास त छ, तर आज्ञा पालन नहुँदाखेरि चाहिँ के भएन? उन्नति भएन। त्यस कारण त्यो शैतानी विश्वास जस्तो के, विश्वास मात्रै गर्ने, डरले काम्ने पनि, तर आज्ञा पालन भएन भने चाहिँ त्यसमा पवित्रता भएन। त्यस कारण हामीले अति पवित्र विश्वासलाई कायम राख्नुपर्छ। यो विश्वासमा हामीले आज्ञाकारितालाई जोड्दै विश्वास छ, अब हामीले प्रभुको आज्ञा पालन गर्दै अगाडि बढ्यो भने यो अति पवित्र विश्वासले हामीलाई के गर्छ? हामीलाई उन्नतितर्फ उन्मुख गराउँछ, हाम्रो उन्नति हुँदै जान्छ। प्रभुले वचन पढाइमा आशिष दिउन्। मैले अब यतिकै राखेँ। त्यसकारण हामीले गतिशील विश्वासको सम्बन्धमा तिनवटा कुरा हेऱ्यौँ: निष्कपट विश्वास, जेन्युन फेथ, अनि बहुमूल्य विश्वास, प्रेसियस फेथ, अनि अति पवित्र विश्वास, मोस्ट होली फेथ भनिकन हामीले हेऱ्यौँ। अब समय सकियो, यो अति पवित्र विश्वासको विषयमा धेरै विश्लेषण गर्ने समय भएन। अब यति नै राखौँ। प्रभुले सहायता गरौँ। सबैलाई जय मसीह।